गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दछु, प्रणाम छ उहाँलाई। र यहाँ उपस्थित हुनुभएका यस भागवतको स्वाध्याय सत्रमा जति पनि जना उपस्थित हुनुभएको छ सबैलाई सादर प्रणाम, आभार, स्वागत व्यक्त गर्दै आउनुहोस् गम्भीर भएर श्रीमद्भागवतको स्वाध्यायलाई अगाडि बढाउँ। तेस्रो स्कन्धमा 20औं अध्यायमा हामी छौँ। 20औं अध्यायमा आइपुग्दा ब्रह्माजीले गर्नुभएको सृष्टिका बारेमा वर्णन छ। ब्रह्माजीले काम कलुषित शरीरको त्याग गरिदिनुभयो। यसबाट यो शरीर एउटा सुन्दर स्त्री सन्ध्या देवीका रूपमा यो परिणत भयो। यसको सुन्दरतालाई देखेर असुरहरू मोहित भएका छन्, कामासक्त भएका छन्। अहो रूपम अहो धैर्यम अहो अस्या नवम वयः। यसको रूप कस्तो छ, आश्चर्यजनक छ। यसको धैर्य आश्चर्यजनक छ। यसको नयाँ यौवन, नयाँ रूप, नयाँ आयु यो आश्चर्यजनक छ। अनि हेर त, हामी त काम पीडित भएका छौँ, तर यिनी कामले पीडित भएकी छैनन्, अर्थात् कामले रहित भएकी छन्। यो प्रसङ्ग चलिरहेको छ ब्रह्माजीका विविध प्रकारका सृष्टिहरूको। अनौठो सृष्टि भन्नुहोस्, साँझ बिहान पनि त सृष्टिमा पर्दछन्। सन्ध्या सृष्टिमा छ, कुहिरो सृष्टिमा छ। यसका बारेमा धेरै पूर्ण रूपमा चर्चा हुँदैन। यसलाई श्रवण गर्नुहोस् बडा ध्यानपूर्वक। आज श्लोक नम्बर 20औं अध्यायको 33 नम्बर श्लोक। वितर्कयन्तो बहुधा तां सन्ध्यां प्रमदाकृतिम् अभिसम्भाव्य विश्रम्भात् पर्यपृच्छन् कुमेधसः।
अब यी दैत्यहरूको बुद्धि यस्तो, स्त्री रूप सन्ध्या भइन्। ती मन्दबुद्धिवाला दैत्यहरूले सन्ध्याका विषयमा, सन्ध्या देवीका विषयमा विविध प्रकारले तर्क वितर्क गर्दै, आदर गर्दै, प्रेमलाई प्रसारित गर्दै यस प्रकार सोध्न थाले। वितर्कयन्तो बहुधा, अनेक प्रकारले, अरे हजुरको रूप, अरे हजुरको सौन्दर्य छोड्नुहोस्, के भन्नु के भन्नु, यसरी यो लोभ्याउने खालका शब्दहरू के अनेक प्रकारले बहुधा वितर्कयन्तो, तर्क वितर्क अनेक किसिमले गर्दै, ताम सन्ध्याम प्रमदाकृतिम, ताम सन्ध्याम ती सन्ध्या देवीलाई, कस्ती सन्ध्या देवीलाई, प्रमदाकृतिम, प्रमदाकृतिम एक सुन्दर स्त्रीको आकृतिमा उभिएकी, हावभाव गरिरहेकी सन्ध्या देवीलाई देखेर अभिसम्भाव्य, अब हेर्नुहोस्, सत्कृत्य सत्कार गर्दै आउनुहोस् आउनुहोस्, स्वागत छ, कुशल त हुनुहुन्छ। अब यहाँ भर्खरै प्रकट भएकी देवीलाई यसरी सोध्न थाले, सन्चो बिसन्चो सब हाई सब सोध्न थाले। अभिसम्भाव्य सत्कृत्य, औपचारिक प्रश्नहरू हुन्छन् नि, यस प्रकारले कसरी सोधे? विश्रम्भात, विश्रम्भात भन्छ प्रणयता, बडा प्रेमले, मायाले आफूलाई स्वीकार गर्ने विश्वासका साथ पर्यपृच्छन पप्रछु, पर्यपृच्छन सोध्न लागे। अब यिनलाई व्यासजीले भन्नुभयो कस्ता हुन् यी? कुमेधसः, मेधा बुद्धि त कुमेधा भएका, कुबुद्धि भएका यस प्रकारका ती असुरहरूले सोध्न लागे। अब यो असुरहरूले ती सुन्दरीलाई, सन्ध्या देवीलाई सत्कार गरेर, आदर गरेर प्रेमपूर्वक सोध्न लागे। अब के के सोधे है? कासि कस्यासि रम्भोरु को वार्थस्तेऽत्र भामिनी रूपद्रविणपण्येन दुर्भगान्नो विबाधसे। को हौ तिमी? कसकी छोरी हौ? अत्र कहते अर्थ, यहाँ आउने कारण के हो? अनि यस्तो रूप, यस्तो सौन्दर्य हामीलाई देखाएर हामीलाई पीडित किन गरिरहेकी छौ? हामीलाई किन तर्साइरहेकी छौ? अब यो तर्साउनु अर्थ यो दुख दिनु अर्थमा होइन कि, यो डराउनु अर्थमा होइन कि, यो हामीलाई काम पीडित किन बनाइरहेकी छौ? काशी, काशी यहाँनिर जन्मका बारेमा सोध्यो, तिमी को हौ, कहाँ तिम्रो जन्म भयो, अनि कस्यासी, भाव के आयो? कस्यासी, कस्य वा कन्या, कस्य कन्यासी, कसकी छोरी हौ। सामान्य रूपमा पहिलो भेटघाटमा सोध्छौ नि, तिमी को हौ, नाम के हो, कसकी छोरी हौ, कहाँ घर हो, के गर्छौ, हैन? यस्तै त कुरा हुन्छन् नि पहिले पहल सोधेको।
काशी कस्यासी, तिमी को हौ, कसकी पुत्री हौ। कस्या असी भनेपछि कसकी हौ। अब यसमा पुत्री पत्नी, अब पत्नी लगाउनु भन्दा पनि पुत्री लगाउनु पर्छ। कसकी पुत्री हौ। अनि शब्द के छ, सम्बोधन कस्तो छ? रम्भोरु। रम्भा भन्छ केराको बोट जस्ता, उरु भन्छ तिघ्रालाई, जङ्गालाई। केराको बोट जस्तो तिघ्रा भएकी हे सुन्दरी, रम्भोरु भामिनी हे सुन्दरी, को वा अर्थ ते अत्र, अत्र ते को अर्थ, यहाँ तिमी आएकी छौ, यहाँ आउनु तिम्रो कारण के हो, तिम्रो प्रयोजन के हो, यहाँ आउनुमा विशेष कारण छ कि? अनि रूपद्रविणपण्येन, यो सुन्दर रूपकी धनी हे सुन्दरी, दुर्भगान्नो, हामी दुर्भागी अभागीहरूलाई विवादसे पीडित बनाइरहेकी छौ, यो काम बाणले पीडित बनाइरहेकी छौ, दुखी बनाइरहेकी छौ। यस प्रकारले प्रश्न गरे, सोधे। यो काशी आदिद्वारा, यो काशी कस्यासी, को हौ तिमी? सन्ध्या सुन्दरीसँग असुरहरूले सोध्दैछन्, तिम्रो के जाति हो, कसकी छोरी हौ? हे सुन्दरी, तिम्रो रूप कस्तो छ? अनमोल सम्पत्तिवाला छ। त यस्तो रूप यो यसलाई त यो किन्ने योग्य छ, क्रय गर्ने योग्य छ, तर तिमी त्यो रूपलाई हामीमा समर्पित नगरेर हामीहरूलाई दुखी बनाइरहेकी छौ, हामीहरूलाई पीडित गराइरहेकी छौ। 35 नम्बरको श्लोकमा जाउँ है। यावा काचित् त्वमबले दिष्ट्या सन्दर्शनं तव उत्सुनोषीक्षमाणानां कन्दुकक्रीडया मनः। अब त्यो बालिका सन्ध्या देवी त्यहाँनिर भकुन्डो खेलिरहेकी थिए, बल खेलिरहेकी थिए। अनि बल खेलिरहेको बेलामा त्यसको वर्णन यहाँदेखि यो श्लोकमा अर्को श्लोकमा दिएको छ। त्यसैलाई हेर के भनिएको छ। यावा, अच्छा ठिक छ, छोडिदिनुहोस्। यावा तिमी जो हौ हौ, काचे, अब तिमी जो भए पनि यो हौ कि त्यो हो, जो हौ। काशी कस्यासी सोधियो नि प्रश्न। अरे छोडिदियो, यो को हो, कसकी छोरी हो, कहाँबाट आयो, किन आयो, अरे तिमी आउनु नै ठुलो कुरा हो भाइको। यावा काची तिमी जो भए पनि हामीलाई मतलब छैन, ठिक छ। त्वम अबले, अबला हे स्त्री, हे सुन्दरी, तिमी जो भए पनि ठिक छ। दिष्ट्या सन्दर्शनम तव, यो तिमी आयो यही ठुलो कुरा हो। दिष्ट्या सौभाग्यात सन्दर्शनम तव यत्तव दर्शनम तत् भद्रम अस्ति। यो त यो कल्याण नै हो, यस्तो कल्याण नै हुनेवाला हो। यसो चाहिँ भद्रम जातम, यो जो तिम्रो दर्शन भयो यसले के भयो? भद्रम जातम, यो राम्रो नै भयो। अनि उत्सुनोषी, तिमी के गरिरहेकी छौ? विमथनासी, हाम्रो मनको मन्थन गरिरहेकी छौ। विमथनाशी उत्सुनोषी, हामीलाई व्याकुल बनाइरहेकी छौ। ईक्षमाणानाम, ईक्षमाणानाम जो तिमीलाई हामी हेरिरहेका छौँ, अनि तिमी के गरिरहेकी छौ? कन्दुक क्रीडया, जो आफ्नो बल खेल्नमा, कन्दुक क्रीडा एउटा खेल खेल्नमा लागिरहेकी छौ। यहाँबाट त्यहाँ उफ्रिन्छौ, त्यहाँबाट उता जान्छौ, उताबाट यता आउँछौ, अनि हामीतिर नहेरेर त्यो भकुन्डोतिर बलतिर हेरिरहेकी छौ। त यस प्रकारले तिमीलाई हेरिरहनेवाला जो मन छ, यो मन हाम्रो व्याकुल भइरहेको छ। जाति जे होस्, कुल जे होस्, सौभाग्यले दर्शन भयो, अब यहाँ तिमी हाम्रो मनलाई व्यथित गरिरहेकी छौ। नैकत्र ते जयति शालिनी पाद पद्मं घ्नन्त्या मुहु करतलेन पतद पतङ्गम् मध्यम विषेदति बृहत् स्तनभारभीतम् शान्तेव दृष्टिरमला सुशिखा समूह। हे सुन्दरी, तिमी जब माथि उफ्रेर यो भकुण्डोमा, यो बलमा हातले जोरले हानिरहेकी छौ, त्यसबेला तिम्रो चरण कमल एक ठाउँमा रहँदैन, उठेर अर्को ठाउँमा जान्छ। अनि तिमी पातली कमरवाली भएकी कारणले तिम्रो शरीरको, जिउको, स्तनको भार जो छ त्यसलाई सहन गर्न सकेको छैन। अनि तिम्रा यी सुन्दर शरीर, निर्मल दृष्टि, अनि तिम्रो केशपास जो राम्ररी आफ्ना केशहरूलाई बाँधेकी छौ, यो ज्यादै सुन्दर देखिएको छ। यस यस्तै प्रकारको भाववाला यो श्लोक छ। यो श्लोकको शब्द अर्थलाई यहाँ हेर्ने प्रयास हामी गरौँ है त। नैकत्र ते जयति शालिनी पाद पद्मम। के हे सुन्दरी, तिम्रा पाद पद्मम यी चरणहरू नैकत्र ते जयति शालिनी भन्नाले हे सुन्दरी भनेको हो। हे प्रशंसनीय, हे सुन्दरी, प्रशंसा गर्ने योग्य हे सुन्दरी, नैकत्र ते जयति, न एकत्र ते जयति पाद पद्म। तिम्रा चरण कमल एकत्र भन्नाले एकै ठाउँमा न ते जयति रहिरहेका छैनन्। तिम्रा चरण कमल यानि कि भकुण्डोको साथमा खेल खेल्दा, भकुण्डो खेल्दा, बल खेल्दा एक ठाउँबाट अर्का ठाउँमा गइरहेकी हुनाले तिम्रा चरण कमल एकै ठाउँमा रहेका छैनन्। घ्नन्त्या मुहुः करतलेन पतद पतङ्गम। घ्नन्त्या मुहुः करतलेन पतद पतङ्गम। कुरा बुझियो है? करतलेन यो हत्केलाले बल माथि आयो, ठिक छ। मुहु पटक पटक करतलेन, यो करतल, यसले करतलेन मुहु पतत पतङ्गम, माथि आएको बललाई त्यसलाई आफ्ना हातले जोरले घ्नन्त्या, जोरले जो हानिरहेकी छौ। अनि यसो गर्दा मध्यम विषेदति बृहस्तनभारभीतम।
मध्यम विषीदति, मध्यम यो शरीरको जो तिम्रो मध्य भाग छ, मध्य भाग भन्नाले जो तिम्रो कमर छ यो थाकेको जस्तो हुन्छ। किन? कमर त तिम्रो पातलो छ, शरीरको मध्य भाग तिम्रो कृश छ, कृशम मध्यम विषीदति श्राम्यति, थकित हुन्छ, शरीरको मध्य भाग थाकेको हुन्छ। किन? किनभने शरीरभन्दा माथिको जो भाग छ, जो तिम्रो स्तनको भाग, छातीको भाग छ, त्यो ज्यादै भारिलो छ। बृहस्तन, ठुल्ठुला स्तनका भारले भीतम डराएको यो कमर यो कस्तो छ? यो थाकेको छ। शान्तेव दृष्टिरमला, शान्ता एकदमै शान्त झै, शान्त भएको झै, कहीँ छटपटाहट छैन, यस्तो तिम्रो दृष्टि छ। सुशिखा समूह, यो शिखा समूह, यो चुल्ठो बाटेकी, यो तिम्रो कपाल, यो पनि अमला छ, कहीँ यसमा दोष छैन। सुन्दर कपाल बाटेकी छेउ, या कपाल कति सुन्दर छन्। यस प्रकारको असुरहरूले सन्ध्या देवीलाई वर्णन गरिरहेका छन्। अब यो हामी तपाईको श्लोक होइन, यो जसको मन खिन्न भएको छ, खिन्न होइन उद्विग्न भएको छ, कामासक्त भएको छ, यस प्रकारका राक्षसहरूको यो श्लोक हो। उनीहरू भन्छन् कि हे सन्धे, हे शालिनी, जुन बेला तिमी उफ्रेर यो बौलमा जोरले हातले हान्दैछौ त्यस बेला तिम्रा गोडा एक ठाउँमा रहँदैनन्, तिम्रा गोडाहरूमा गति हुन्छ। अनि यहाँनिर आयो नि एक पतत पतङ्गम, पतत पतङ्गम उछलेको माथि आएको जो बल छ त्यसलाई, अनि विशाल स्तनभारका कारणले तिम्रो कमर पातलो भएका कारणले थाकेको हुन्छ, तिम्रो दृष्टि मन्द गतिवाला छ, तिम्रा केश कलाप ज्यादै सुन्दर छन्। अनि या यसो पनि भन्न मिल्छ, सुन्दर अनि यो केशहरू कन्दुक क्रीडा गर्दा गर्दै जो यताउता छरिएका छन् यिनीहरूलाई एक ठाउँमा समेटेर राख। यस प्रकारले पनि सन्ध्या देवीको यहाँ प्रशंसा गरेका छन्। कसले? असुरहरूले। अब अर्को श्लोकमा हामी जान्छौँ। 37 नम्बरको श्लोक यहाँहरूले ध्यानपूर्वक हेर्नुहोला। देख्नुभयो 37 नम्बरको श्लोक। इति सायन्तनीं सन्ध्या मसुरा प्रमदायति प्रलोभयन्तीं जगृहुर्मत्वा मूढधिया स्त्रियम्। अब सायंकालीन सन्ध्या देवी, हालाकि बाहिर हेर्दा त कुनै रूप छैन, तर पनि स्त्री रूपमा प्रकट भई असुरहरूलाई एकदमै कामासक्त गरिदियो। अनि ती मूर्खहरूले सन्ध्या देवीलाई स्त्रीका रूपमा ग्रहण गरे। यो श्लोकमा ब्रह्माजीको त्यो रूपलाई सन्ध्या देवीलाई स्त्री सम्झेर असुरहरूले ग्रहण गरेको कुरा यो श्लोकमा सुन्नुहोस्। इति यस प्रकारले सायन्तनी, सायन्तनी सन्ध्याकालीन, सन्ध्या सन्ध्या देवीलाई असुराः असुरहरूले प्रमदायतीम प्रमदा इव आचरन्तीम स्त्रियम मत्वा जगृहु। प्रमदा स्त्रीको जस्तो आचरण गरेकी कारणले मदयुक्त एकदम प्रमदायतिम मदोन्मत्त रहेकी कस्ती प्रलोभयन्तीम एकदमै लोभ लाग्दी लोभ्याउँदै गरेकी जगृहुर्मत्वा मूढधिय स्त्रियम जगृहु त्यसलाई ग्रहण गरे मत्वा मानेर मूढधिय कुबुद्धि भएका ती असुरहरूले स्त्रियम मत्वा जगृहु स्त्री सम्झेर जगृहु त्यसलाई ग्रहण गरे। त यहाँनिर अब स्त्रीका समान आचरण गर्ने वाली सन्ध्या देवीलाई स्त्री नै सम्झेर असुरहरूले ग्रहण गरे। यति भाव मात्रै हेर्दै अब हामी कति नम्बरको श्लोकमा गयौँ? कति नम्बरको श्लोक? कहाँ पुग्यौँ हामी? खालि सुनिरहनु भएको छ, किताब अगाडि खोलिरहनु भएको छ। अनि हो हजुरले जे भन्नुभयो नि त्यही ठिक हो। के ठिक हो? कसैले के लेखेकै छैन, हैन? ल राम्रो कुरा। ल कतिमा पुग्यौँ? 38मा पुग्यौँ। 38 नम्बरको श्लोक है त हजुर। ल जाऊ। प्रहस्य भाव गम्भीरम जिघ्रन्त्यात्मानमात्मना कान्त्या ससर्ज भगवान गन्धर्वाप्सरसां गणा। अब यहाँ ब्रह्माजीले हाँस्नुभयो अनि ब्रह्माजीले जब हाँस्दै हाँसेर अप्सराहरूलाई उत्पन्न गराउनु भयो, सिर्जना गर्नुभयो, गन्धर्वहरूको समूह सिर्जना गर्नुभयो। यो भाव 38 नम्बरको श्लोकमा छ। प्रहस्य भाव गम्भीरम, गम्भीर भावले प्रहस्य हाँसेर भगवान ब्रह्माजीले, ठिक छ, जिघ्रन्ति, अच्छा जिघ्रन्त्या आत्मना आत्मनाम आत्मानम आत्मना आत्मानम आत्मना जिघ्रन्त्या, आफूलाई आफैले जिघ्रनु भनेको, जिघ्रन्त्या भनेको यो सुँग्दै गरेको, आहा भन्ने होला के? कहिले हुन्छ कि हुँदैन? आफैले आफूलाई सुँग्नेवाला स्थिति हुन्छ कि हुँदैन? ल भन्नुहोस्। हुन्छ भन्नुहोस्, हुँदैन भन्नुहोस्। यति त देखिन्छ नि यहाँबाट। हजुरले जुन बेला त्यो उ गर्नुहुन्छ नि एउटा यसो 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 है, बुझ्नुभयो होइन? त्यस बेला त त्यो छरेपछि त यताउता नाक घुमाउनु हुन्छ नि, आहा कस्तो भयो भनेर। त्यति भन्छु है, धेरै भन्दिनँ। ब्रह्माजीले पनि गम्भीर भावले हाँसेर आफूलाई आफैले सुँग्दै, जिघ्रन्त्या सुँग्दै, आत्मानम आत्मना आफूलाई आफैले, कान्त्या आफैलाई लाग्यो म पनि त सुन्दर रहेछु, आफूलाई कसले नराम्रो भन्छ। कान्त्या सुन्दरताका द्वारा ससर्ज भगवान भगवानले सिर्जना गर्नुभयो। कसलाई? गन्धर्वाप्सरसाम गणान, गन्धर्व गणान, अप्सर गणान, गन्धर्व र अप्सराहरूको गण, गण भनिन्छ समूहलाई। यसरी अप्सरा र गन्धर्वको समूहलाई भगवानले सृजना गर्नुभयो। हाँस्नुभयो, सौन्दर्यको अनुभव गर्नेवाला या स्वयं अनुभव गर्नेवाला सौन्दर्यका द्वारा हाँस्दै आफ्नो सौन्दर्यको आफै अनुभव गर्दै, हैन, यस प्रकारले ब्रह्माजीले गन्धर्व र अप्सराहरूको समूहलाई सिर्जना गरे। अनि यसपछि हेर्नुस्, यो जो सिर्जना प्रत्येक प्रकारको सिर्जना गरेको शरीरलाई ब्रह्माजीले त्यागिदिएको छ, यो सम्झिराख्नु हो। 39 नम्बर हेर्नुस्, विससर्ज तनुं तां वै ज्योत्स्नां कान्तिमतीं प्रियां तयेव चाददु प्रीत्या विश्वावसु पुरोगमाः। विश्वावसु पुरोगमाः, त्यो सुन्दर रूप, त्यो कान्तिमय त्यो शरीर जो आफैले सुँग्दै गरेको त्यो शरीर पनि ब्रह्माजीले त्यागिदिनु भयो। त्यो शरीरलाई फेरि त्यसैबाट विश्वावसु आदि गन्धर्वहरू जो बने माथि अप्सराहरू, त्यो शरीरलाई उनीहरूले ग्रहण गरे, त्यसबाट ती नै उत्पन्न भए भन्न खोजेको। ताम तनुम विससर्ज, ताम त्यस प्रकारको तनु, त्यो तनुम शरीरलाई विससर्ज विसर्जन गरिदिनु भयो, त्याग गरिदिनु भयो, छोडिदिनु भयो। वही निश्चय पनि ब्रह्माजीले ज्योत्स्ना एउटा ज्योति स्वरूप, चन्द्रिका स्वरूप, शोभा स्वरूप, कान्तिमती एकदमै कान्तिले युक्त भएको, प्रियाम एकदमै ज्यादा आफूलाई प्रिय लागेको त्यस प्रकारको शरीरलाई पनि ब्रह्माजीले त्यागी दिनुभयो। त्यो शरीरलाई तएव त्यसलाई नै च आददु माथि जग्रिहु भनेर आएको थियो नि, ग्रहण गरे। आददु प्रीत्या बडा प्रेमपूर्वक विश्वावसु पुरोगमा, विश्वावसु मुख्यो येषु, विश्वावसु नाम गरेका गन्धर्व मुख्य थिए, त्यसमा उनी पुरोगमा यस प्रकारका ती विश्वावसु आदिले स्वीकार गरे, त्यसलाई ग्रहण गरे। ठिक छ। अब यहाँनिर धेरै कुरा केही भन्नु छैन। ब्रह्माजीको त्यो शरीर यो चन्द्रमाको चाँदनी हुन्छ त्यस्तो रूपवाला थियो, त्यसलाई गन्धर्वहरूले ग्रहण गरे, त्यसलाई अप्सराहरूले ग्रहण गरे। गन्धर्वहरूले ग्रहण गर्दा विश्वावसु त्यसमा प्रमुख थिए, यही बताइयो। सृष्ट्वा भूत पिशाचाश्च भगवानात्मतन्द्रिणा दिग्वाससो मुक्तकेशान् वीक्ष्य चामी लयदृशौ। एउटा कुरा भगवानलाई यानि कि ब्रह्माजीलाई जब आलस्य आयो त्यो शरीरमा, आलस्यवाला शरीरले भूत पिशाचको सृष्टि गर्यो। ती कस्ता सबै नागा नग्न अवस्थाका अनि केश खुला राखेका, यस प्रकारका जब ब्रह्माजीले देख्नुभयो, अरे यो पनि कस्तो सृष्टि गरे, यो सृष्टि केबाट भएको थियो? याद राख्नुहोस्, तन्द्राबाट। तन्द्रा भगवान आत्मतन्द्रिणा आत्मनः आलस्येन ब्रह्माजीले त्यो सृष्टि रच्नुभयो। त्यसैले आलस्यलाई हटाउनु पर्छ। आलस्य विघ्नकारी हो, भूत पिशाच आदि आमन्त्रित गर्नेवाला हो, किनकि त्यसैबाट भूत पिशाच उत्पन्न भए। यहाँ के भनिएको छ? सृष्ट्वा सृष्टि गरेर भूत पिशाचाश्च, भूत र पिशाच आदि च भनेको छ, अरू पनि यिनीहरूलाई सृष्टि गरेर कसरी भगवानले आत्मतन्द्रिणा आफ्नो तन्द्राबाट, आत्मतन्द्रिणा आफ्नो तन्द्राबाट भूत पिशाचलाई सृष्टि गरेर उनीहरूले देखे। अब ती कस्ता दिगवाससो, दिशा नै वस्त्र हुन् जसका यस प्रकारका। शब्द के आयो? दिशा नै वस्त्र हुन् जसका यस प्रकारका। यो भन्नुको अर्थ के हो? दिशा नै वस्त्र हुन् भन्नाले आफ्ना जिउमा वस्त्र छैनन्। के भए ती नाङ्गा, बिल्कुल नङ्ग धडङ्ग यस प्रकारका तिनी। अनि यो कपाल खुला राख्नु, एकदम छरेर राख्नु, यो पनि शुभ लक्षण होइन भाइ। कहीँ न कहीँ चुल्ठो बाँधेरै राख्नुहोस्, कहीँ न कहीँ केशहरूलाई मिलाएरै राख्नुहोस्। अब यहाँ कस्तो देख्नुभयो? मुक्त केशा। अब मुक्त केश कसका हुन्छन्? भूत पिशाचहरूका हुन्छन् भनेपछि अहिले त हामी पार्लरमा गएर केशै फिजाउन हजारौँ रुपियाँ दिएर आउँछौँ, होइन? चुल्ठो बाटियो भने त यो त पुराना ढाँचाको कहाँको पाखे केटी आई भन्लान् है। त्यसैले अब त विवाहमा पनि जहाँ सुमुहूर्तहरूमा, पूजामा सुमुहूर्तहरूमा जहाँ कपाल बाँधिएको, सुन्दर चुल्ठो बाँधिएको यस्तो हुनुपर्ने थियो, त्यहाँ त पहिले नै केश भिजाएर आउँछ। तर नभन्नु होला, अमङ्गल त त्यहीँ भइहाल्यो, हजुरका घरमा होस् कि मेरो घरमा होस्, हैन? अब धेरै अहिलेको समयमा यो तेरो यस्तो भयो भनेर सासूले पनि बुहारीलाई भन्ने अवस्था छैन। कहीँ भनिदियो भने त्यहीँनिर अमङ्गल सुरु, किनकि अमङ्गल स्वरूप त त्यो आफै छ, झगडा गर्नु सुरु, हैन? त्यसैले कहीँनिर धैर्य पनि राख्नु पर्दछ, या पहिले सम्झाउनु पर्यो, शिक्षा दिनु पर्यो। यो पूजामा अरू अरू उत्सवहरूमा केश नाङ्गो, केश खुला राख्नु राम्रो होइन, अनि केशलाई खुला राख्नु पनि हुँदैन। यहाँनिर मुक्त केशान कोही रौँ ठाडा तेर्सा बनाउँछन् नि आजभोलि, त्यो पनि राम्रो होइन। त्यसलाई पहिले मृत्युका शरीर सरह मानिन्थ्यो। अनि केश जस्ता पनि छन्। अब यहाँ अर्को भाव हेर्नुहोस् है, केश जस्ता पनि छन्, ती खुला छन् भने पनि ती एक रबरले बाँधेर कमसेकम माथिमा हामीले शिरमा एउटा वस्त्र लगाउँ, वस्त्रले आच्छादन गरिदिउँ। यसो गर्दा पनि कति सुन्दर देखिन्छ। यहाँ दिदीबहिनी माताजीहरूले जो एउटा वस्त्र आफ्नो शिरमा राख्नु भएको छ, कति सुन्दर देखिएको छ। आफैमा एउटा सभ्य सुसंस्कृत घर परिवारको जस्तो देखिन्छ। साडीको आँचलले होस्, आफ्नो चुन्नीले होस्, जेले भए पनि यदि त्यस्तो छ भने एकदमै सभ्य सुसंस्कृत देखियो। यो यहाँनिर भूत प्रेत पिशाच आदिको वर्णन गर्दाखेरि नाङ्गो रहनु, खुला रौँ राख्नु, ठाडा ठाडा टाउकाका रौँ राख्नु, तेर्चा राख्नु, खुला कपाल राख्नु राम्रो होइन। यस्तो देखेर ब्रह्माजीले आँखा चिम्लनु भयो। वृक्ष देखेर च अमिलयत, अमिलयत चिम्लनु भयो। के दृशौ नेत्रे, आफ्ना आँखालाई। ठिक छ नि? मैले अर्थ त बताएँ है। सृष्ट्वा भूत पिशाचांश्च, भूत पिशाचलाई सृष्टि गरेर भगवान आत्मतन्द्रिणा, भगवान ब्रह्माजीले आत्मतन्द्रिणा आफ्ना तन्द्राका द्वारा दिगवाससह अब ती सृष्टि त भयो, नाङ्गो रहेका मुक्त केशान खुला केशवाला यस प्रकारका उनीहरूलाई देखेर ब्रह्माजीले के गर्नुभयो? आफ्नो दृष्टिलाई बन्द गरिदिनु भयो। तन्द्रा केलाई भन्छ? तन्द्रा आलस्यलाई भनिन्छ है। यस प्रकारका ब्रह्माजीले आँखा चिम्लनु भयो। ल अब अर्को श्लोकमा हामी जाउँ है। श्लोक नम्बर हामी पुग्यौँ 41 मा पुग्यौं। जगृहोस् तद्विसृष्टां तां जृम्भणाख्यां तनुं प्रभो निन्द्रामिन्द्रिय विक्लेदो यया भूतेषु दृश्यते। येनोच्छिष्टान् धर्षयन्ति तमुन्मादं प्रचक्षते। अब यसलाई यहाँ भनियो, यसको भावलाई हजुरहरूले हेर्नुहोला। के भनियो? अब ब्रह्माजीको त्यो स्वरूप कस्तो थियो? आलस्य, तन्द्रावाला स्वरूप। अब त्यो जमाई आउनेवाला के आलस्य भयो भने हाय, मलाई पनि कुनै कुनै बेला भइरहेछ त, भएको त छ। यो हाय आउनेवाला आलस्यका कारणले या निद्रा कम भएका कारण। हजुरलाई पनि यस्तो कहिले होला, बिहानै उठेर योगमा जानुपर्ने, 3 बजे 4 बजे भित्रै उठिसक्नुपर्ने, यस्तो अवस्थामा यो स्वाभाविक रूपले हुन्छ। अब ब्रह्माजीले त्यो हाई जस्तो भएको, आलस्य जस्तो भएको शरीरलाई जब त्याग गरिदिनु भयो, भूत पिशाचहरूले ग्रहण गर्नुभयो, अनि यसैलाई तन्द्रा भनियो, निद्रा भनियो। एउटा शब्द छ उन्माद। उन्माद केलाई भनिन्छ? अपवित्र रूप हो त्यो उन्माद पनि, त्यो बताउँछु है। राति सुत्ने बेलामा केही हामी खाँदै थियौँ, खाँदा खाँदै हामी बिस्तरैमा गयौँ, सुतिहाल्यौँ, मुख पनि धोएनौँ, कुल्ला पनि गरेनौँ, मुख जुठो रह्यो, यस्तै सुत्यौँ भने पनि यो अवस्थामा भूत पिशाच आदिले आक्रमण गर्दछन्। यो अवस्थालाई उन्माद भनिन्छ। यो पनि गर्नु हुँदैन। अब यसको यो 1.5 श्लोकको अर्थलाई हेरौँ। जगृहु, जगृहु त्यो शरीरलाई ग्रहण गरे। तद विशिष्टाम, तद भन्नाले ब्रह्माजीद्वारा विशिष्टाम विसर्जन गरिएको, त्याग गरिएको त्यो शरीरलाई ग्रहण गरे। ताम जृम्भणाख्याम, जृम्भणाख्याम ताम त्यस, जृम्भ भन्छ त्यो हाई गरेकोलाई, जमाई भन्छ है। अब जो रूपमा हजुरले बुझ्नुभयो त्यही हाई गरेको, यसले त्यो हाई गरेको शरीर तनुम कसको? प्रभो हो, भगवान ब्रह्माजीको। त्यस शरीरलाई जगृहु, कसको प्रसङ्ग चलिरहेको छ? भूत पिशाच आदि, उनीहरूले नै यो शरीरलाई ग्रहण गरे। निन्द्रा, कस्तो शरीर? आलस्य आयो, आलस्य आएपछि निद्रा लाग्छ, सुत्ने मन लाग्छ। निद्रा, निद्रा रूप शरीरलाई यस बेला के हुन्छ? इन्द्रिय विक्लेदो, इन्द्रिय विक्लेदो, इन्द्रियहरूमा शिथिलता आउँछ, इन्द्रिय सम्बन्धी विकार उत्पन्न हुन्छन्। यही निद्रा हो। निद्रा के हो? इन्द्रियहरूमा शिथिलता आउनु। यया भूतेषु दृश्यते। अब यो त लगभग सबै प्राणीहरूमा यस्तो देखिन्छ। अल्छीपना आउँछ कि नै? अल्छीपना आउँछ। काम गर्दा गर्दै थकेपछि अल्छीपना आउँछ। इन्द्रिय शिथिल भए त अलिकति निद्रा लाग्ने अवस्था पनि आउँछ। यो सबै प्राणीमा हुन्। यया भूतेषु दृश्यते, यया जसद्वारा भूतेषु प्राणीहरूमा यो दृश्यते देखिन्छ। अच्छा, अर्को कुरा बतायो, येनो छिष्टान, येन अब अल्छी भयो, निद्रा पनि भयो, खाँदै गरेको मुख पनि धुन जाँदैन। एक ठाउँमा यस्तो पनि मैले देखेँ है, भन्नका लागि होइन, एकाको घरमा गएका छौँ, एकजना कसै आगन्तुकले भोजन गर्यो, भोजन गरेर हात धोए, त्यत्तिकै यसो यसो गरे, त्यत्तिकै बस्यो। मैले भने यो के गर्यो होला? भोजन गरेपछि बाहिरको मुख यसरी पुछ्यो पानीले, कुरा बुझ्नुभयो नि। अनि त्यसपछि हात धोएर आफ्नो स्थानमा बस्छ। अब मैले भने अहिले मुख त धुनुहोस्, अनि अहिले धोए त भने, अनि त्यसको अर्धभित्र त्यो मुखभित्र जुठो छ, कुल्ला त गर्नुहोस्। होइन, यो म त यस्तै हो। ले भाइ, अब तपाईँ यस्तै, हामीले के गर्नु, अब मुखभित्र पानी हालेर कुल्ला गराइदिनु भएन, ठुलो मान्छे। त यहाँ यो के भनिएको रातिमा, अब यो त दिनैको कुरा, रातिमा मुखमा खाएपछि निद्रा लाग्यो, अल्छी लाग्यो, यस्तै सुते। येन उच्छिष्टान, निद्राका द्वारा, आलस्यका द्वारा उच्छिष्टान जुठो मुख भएको व्यक्ति चाहे दिनमा हो रात्रिमा, धर्षयन्ती, यस्तालाई खोप घेसार्छन्, खोप यिनीहरूमाथि आक्रमण गर्छन्। कसले? भूत प्रेत पिशाच आदिले। यसै आक्रमण गरेकोलाई तमुन्मादम प्रचक्षते, यही आक्रमण गरेकालाई उन्मादम प्रचक्षते, उन्माद भनिएको हो। यो कुरा बुझिसक्नुभयो होइन? इन्द्रियहरूमा शिथिलता आउनुलाई निद्रा भनियो। इन्द्रिय शिथिलताका कारणले नै जुठो मुखै राखेर सुत्नेवालालाई भूतहरू आएर भ्रमित बनाइदिन्छन्। के? धर्षयन्ती, भ्रमित बनाइदिन्छन्। अनि यस्ता भूत आदि गणहरूका द्वारा गरिएको यो कार्य के भयो? उन्माद। अझ भूतमा पनि यसो भन्छन् हो, चार भेद छन् भन्छन्। अझ भूत गति रहेछन्, चार भूत बताऊ? ल बताउनुहोस् भनेपछि बताउँछु चार भूत। शास्त्रले के भन्छ? आलस्य पहिलो भूत हो। भूत लाग्यो भन्छ नि, अल्छी भएर आलस्य पहिलो भूत हो। ज्यादा हाय हाय आइरहनु जमाई दोस्रो भूत हो। निद्रा त राम्रो हो, तर निद्रामा पनि हलाएर ए उठ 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 भनेर पनि यो नउठ्नेवाला, एकदमै गहिरो निद्रामा सुत्नेवाला, यो पनि निद्रा पनि भूत हो। अनि उन्माद, यो जो उन्मादको व्याख्या बतायो, जुठो मुखले यी सुत्नेवाला, त्यहाँ भूत पिशाच आदिले आक्रमण गर्नेवाला, यो उन्माद, यो भूतका चार भेद बताए, यो बताएको छ। भूतादीनाम तनूनाम च चातुर्विध्यम उक्तम, म त्यत्तिकै भनेको होइन, चातुर्विध्यम उक्तम, चतुर्विध, चार प्रकारको यो भेद बताए। आलस्य हुनु, हाय हाय आउनु, एकदम यस्तो निद्रा जहाँ केही मतलबै नहुनु कसै। निद्रा त यस्तो होस्, आफू पल्टिने बित्तिकै निद्रा आओस्, अनि कहीँ केही आवाज आयो त फट उठोस्। अनि उन्माद, यो चार भेद भूतका बताए। अगाडि जाउँ। ऊर्जस्वन्तम मन्यमान आत्मानं भगवानज साध्यान गणान पितृगणान परोक्षेण सृजत प्रभु। यहाँ के बताए? ब्रह्माजीले यस्तो भावना भयो कि म त बडा तेजवाला हुँ, आफूलाई बलवान ठान्नु हो, मैले यस्तो सिर्जना गर्नु। बडा गम्भीर भएर सुन्नु होला। अनि अदृश्य रूप पनि दृश्य रूप पनि ब्रह्माजी, अदृश्य रूप पनि दृश्य रूप पनि, अदृश्य रूपले ब्रह्माजीले साध्यगण र पितृगणहरूलाई उत्पन्न गर्नुभयो। हेर्नुहोस्, पितरहरू ब्रह्माजीको उत्पत्तिमा कसरी उत्पन्न भए? अदृश्य रूपले। यसलाई राम्ररी विचार गर्नुहोस्। पितरहरू कहिले पनि प्रत्यक्ष आएनन्, अदृश्य रूप रहन्छ। यसैलाई यहाँ भागवतमा बताइएको छ। त आत्मसर्गम तम कायम पितरः प्रतिपेदिरे। अब ऊर्जस्वन्तम, आफूलाई एकदमै बलशाली मन्यमान मानेर, आत्मानं भगवान अज, आत्मानं आफूलाई, भगवान अज, अज भन्नाले ब्रह्माजीले, साध्यान गणान पितृगणान परोक्षेण असृजत प्रभु। प्रत्यक्षेण होइन, सामान्यमा होइन, परोक्षेण अदृश्य रहेर प्रभु ब्रह्मा असृजत, यो सिर्जना गर्नुभयो। परोक्षेण है, अदृश्य रूपेण। कस कसको सिर्जना गर्नुभयो? साध्य गणान पितृगणान, साध्यहरूको समूहलाई पितृहरूको समूहलाई भगवानले सिर्जना गर्नुभयो। ऊर्जस्वन्तम बलवन्तम है, बलवान ब्रह्माजीले अदृश्य रूपले यस प्रकार पितृगण साध्यगणको सृष्टि गर्नुभयो। अब के भनियो? तात्मसर्गम तम कायम पितरः प्रतिपेदिरे साध्येभ्यश्च पितृभ्यश्च कवयो यद वितन्वते। यहाँ बताइयो पितरहरूले ब्रह्माजीले त्यो शरीर अदृश्य शरीर त्याग गरिदिनु भयो, पितरहरूले त्यो शरीरलाई स्वीकार गरे। को शरीर? अदृश्य शरीर। अब आफै भन्नुहोस् त, अदृश्य शरीरमा सृष्टि भएका यो आफ्ना पितरहरू यी दृश्य रूप कसरी हुन्? अदृश्य शरीरलाई ग्रहण गरे अनि अदृश्य शरीरलाई नै ग्रहण गरेका कारणले अदृश्य शरीरलाई नै आधार मानेर लक्ष्यमा राखेर हामीहरू पिण्ड आदि दिन्छौँ। कव्य हव्य प्रदान गर्दछौँ। कव्य भनेको पिण्ड, हव्य भनेको हवन। हव्यम जुहोति देवताभ्य, देवता स्वरूपमा हवन गरिन्छ। कव्यम जुहोति पितृभ्य, पिण्ड रूपमा पितृहरूलाई पूजिन्छ। त ते आत्मसर्गम तम कायम, आत्मसर्गम आफ्नो उत्पत्तिको स्थान भएको, आत्मनः सर्गो यसमा तम कायम, त्यो शरीरलाई कायम ब्रह्माजीको अदृश्य शरीरलाई पितरः प्रतिपेदिरे, पितरः पितरहरूले प्रतिपेदिरे ग्रहण गरे। साध्येभ्यः पितृभ्यः, साध्यगणहरूलाई पितृगणहरूलाई कवयो विद्वान पण्डितहरू यद वितन्वते, जो हव्य कव्यका रूपमा जो दान गर्दछन्, हवन आदि गर्दछन्, पिण्डदान आदि गर्दछन्, त्यसलाई उनीहरूले स्वीकार गर्छन्। सिद्धान विद्याधराश्चैव तिरोधानेन सोसृजत तेभ्यो ददातमात्मान मन्तर्धानाख्यमद्भुतम्। अब एक भयो आफ्नो अन्तर्धान हुनेवाला शक्ति, अदृश्य भएर त साध्य र पितृगणहरू उत्पन्न भए। अनि भगवान यही सामान्य हुनुहुन्छ, यही कसैलाई नदेखिनेवाला तिरोधान शक्ति, अन्तर्धान हुनेवाला शक्ति, ब्रह्माजीले अन्तर्धान हुनेवाला शक्तिबाट सिद्ध र विद्याधरहरूको सृष्टि गरे। अनि आफूले त्यो शरीर त्याग गरेपछि उनीहरूले त्यही शरीरलाई ग्रहण गरे। सिद्धान विद्याधराश्चैव, सिद्धान सिद्धहरू, विद्याधरान विद्याधर देवताहरू जसले विद्यालाई ज्ञानलाई धारण गरेका हुन्। तिरोधानेन तिरोधान यहाँबाट अदृश्य हुनेवाला शक्तिद्वारा, लोप हुनेवाला शक्ति, अहिले देखियो अहिले छैन, अहिले देखियो अहिले छैन, यस प्रकारको यो शक्तिका द्वारा सह असृजत, सह भन्नाले ब्रह्माजीले सिर्जना गर्नुभयो। कसलाई? सिद्धहरूलाई, देवताहरूलाई। तेभ्यो अददात, तेभ्या अददात, उनीहरूलाई अददात दिनुभयो। तमात्मानम, तम त्यहीवाला, आत्मानम आफ्नो यो शरीरको अन्तर्धानाख्यम अद्भुतम, अन्तर्धान नामक गरेको यो अद्भुत यस्तो शरीर दिनुभयो। शरीर त हो, तर कस्तो शरीर? अन्तर्धान हुनेवाला यस्तो शरीर ब्रह्माजीले प्रदान गर्नुभयो। त यहाँ तिरोधानको अर्थ भयो दृश्य भएर पनि अन्तर्धान हुनेवाला शक्ति। अनि हजुरले धेरै ठाउँमा यसो पढ्नुहुन्छ, किन्नर किम पुरुष आदि भनेर पढ्नुहुन्छ। यसका बारेमा पनि यो ब्रह्माजीकै सृष्टिका अन्तर्गत आउँछ। स किन्नरान किम पुरुषान प्रत्याम्नेना सृजत प्रभु मानयन्नात्मनात्मानम आत्मावासं विलोकयन्। मानयन्नात्मनात्मानम आत्माभासं विलोकयन्। अनि एकपटक चाहिँ ब्रह्माजीले आफ्नै स्वरूप देखेछ कि, आफ्नै स्वरूप भन्नाले आफ्नो प्रतिबिम्ब देख्नु भएछ, आफ्नै अनुहार देख्नु भएछ। अब ऐनामा देख्यो कि पानीमा देख्यो कि कहीँनिर मणिहरूमा देखियो कि अब जहाँ देखे पनि देख्नुभयो। अब यो प्रतिबिम्ब देखेपछि आफूलाई चाहिँ बडा सुन्दर मान्नुभयो, म त साह्रै सुन्दर रहेछु। अनि यो सुन्दर स्वरूपबाट, सुन्दर रूपबाट ब्रह्माजीले किन्नर र किम पुरुष, ये गन्धर्व आदि, ये गान आदि गर्नेवाला हुन्, किन्नर र किम पुरुष यिनीहरूको रचना गर्नुभयो। यसैलाई हेरौँ है। स उनै ब्रह्माजीले किन्नरान किन्नरहरूलाई, किम पुरुषान किम पुरुषहरूलाई, प्रत्यात्मेन असृजत प्रभु, प्रतिआत्मेन प्रतिबिम्बका द्वारा असृजत सिर्जना गर्नुभयो। कसले? प्रभु, सबैका स्वामी। मानयन, कसरी? मानयन आफूलाई मान्दै, आत्मनात्मानम, आत्मना आत्मानम आफैले आफूलाई देखेर सुन्दर सम्झेर, आत्माभासम आफ्नै प्रतिबिम्बलाई देखेर, विलोकयन यो देखेपछि हेरेर आफूलाई सुन्दर सम्झेर आफ्ना प्रतिबिम्बका द्वारा, कसरी? प्रत्यात्मेन प्रतिआत्मेन आफ्नै प्रतिबिम्बका द्वारा किन्नर र किम पुरुषलाई सिर्जना गर्नुभयो। अझ यो किन्नरका बारेमा यसो भनिन्छ हो, किम नरः किन्नरः, के यो मानिस हो? अरे यस्तो, अर्थ हेर्नुहोस् है, किम नरः के यो मानिस हो? यस्तो आश्चर्य जस्तो, आश्चर्य भयो, शङ्का जस्तो, गानमा सङ्गीतमा सौन्दर्यमा निपुण भएको यिनले ब्रह्माजीका यहाँ देवलोकमा यी गान गर्ने गर्दछ। अझ यो मानिस हो। किम पुरुषमा अरे के यो मानव हो? यस्तो मानव हुन सक्छ, यस्तो बलशाली अर्धमानव भन्नु। अझ यसो भनिन्थ्यो, हामीले त हनुमानजी भनेपछि एउटा फोटो देखेछ, अनि बाँदरहरू आए त यी सबै बाँदरी सेना यस्तै थिए भनेर सम्झन्छौँ।
कहीँनिर हनुमानजीलाई पनि किमपुरुषको वर्गमा राखिएको छ। बानर जस्ता पनि, पुरुष जस्ता पनि, मानव जस्ता पनि, अनुहार अलिकति फरक, शरीर मानव जस्तो, एकदमै बल यति कि हामीले कल्पना गर्न नसक्ने। अनि सबै गन्धर्वादिका साथमा यी रहेका यिनलाई मानियो। त यस प्रकारको यो मानिएको छ। यस प्रकारका किन्नर र किमपुरुषलाई ब्रह्माजीले उत्पन्न गर्नुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको जो चर्चा रह्यो, जो भागवतको ज्ञान रह्यो ब्रह्माजीको सृष्टिका सम्बन्धमा, ब्रह्माजीले विविध प्रकारको जो सृष्टि गर्नुभयो, अधिकांशतया बाहिर कथाहरूमा यी कुराहरू कमै आउँछन्। कमै आउने हुनाले यो आज जो विशिष्ट प्रकारको यो ज्ञान हजुरहरूले श्रवण गर्नुभयो, मलाई लाग्छ केही थप ज्ञान हजुरहरूले प्राप्त गर्नुभयो होला। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्। आज प्रविधिमा प्रारम्भ गर्नुहुने अस्मिताजी, उहाँलाई धेरै धेरै धन्यवाद। पुरुषोत्तमजी आउनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि निर्मलाजी, रेजिनाजी, उहाँलाई पनि धन्यवाद दिँदै हजुरहरूको दिन शुभ रहोस्। मैले आफ्नो स्वाध्याय वाणीलाई यही विराम गरे। हरिओम तत्सत।